जुन देशको संविधानले सेनाको परिचालन कसरी गर्ने भनेर लेखेको हुन्छ, त्यो संविधानभन्दा बाहिर गएर आफै परिचालित हुन आयो भने, बाहिर आगै लागे पनि अर्कोले अर्कोलाई मारेछ भने पनि सेना त्यसरी संविधानले दिएको भन्दा बाहिर निस्किनु भनेको अधैर्य हुनु, अनुशासित नहुनु हो। यसो गर्यो कुनै पनि देशको सेनालाई भने संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनाको सूचीबाट त्यो सेनालाई हटाउने अन्तर्राष्ट्रिय कानुन छ। नेपालका नेताहरू नेपाली सेनालाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ तपाईँको आइसोलेट गर्न चाहन्थ्यो एसोसिएसनहरूबाट, विभिन्न यसका सम्बद्धताहरूबाट। यस्तो स्थिति आएको थियो, सेनालाई हतार हतार उक्साएर बाहिर ल्याएर जथाभावी गोली हान्न लगाएर मान्छे मार्ने। त्यसपछि हाम्रो सेनाले नसक्ने स्थिति भएपछि विदेशी सेना नेपालभित्र प्रवेश गरेर अहिले पनि नेपालको बोर्डरमा आएर बसेको त्यो टुकडीहरू फर्केको छैन। तपाईँलाई थाहा जानकारी छ कि छैन? अहिले पनि, अहिले हामीले कुरा गर्दै गर्दा पनि यसरी हामी सहयोग गर्न तयार छौँ, हामी आउँछौँ भनेर पटक पटक नेपाली सेनालाई विभिन्न माध्यमबाट प्रेसर पोलिटिकल लेभलबाट पनि दिइरहेको अवस्थामा सेना मात्रै यति संवेदनशील भयो। अब सेनाको परिचालन दुईटा तरिकाले हुन्छ। लोकल लेभलमा हुँदाखेरि जिल्ला सुरक्षा समितिबाट हुन्छ, राष्ट्रिय रूपमा हुँदाखेरि राष्ट्रिय सुरक्षा परिषदको निर्णयपछि हुन्छ।
सुरक्षा परिषदको निर्णयपछि हुन्छ।